आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईलाई मेरो एउटा अनुरोध के छ भन्दाखेरि, हामी राशिफल सुन्छौँ, हेर्छौँ, हाम्रो हरेक महिना कस्तो छ भनेर जान्ने प्रयास गर्छौँ, तर थोरै 1-2 मिनट सुन्छौँ, भिडियो बन्द गरिदिन्छौँ। तर महत्त्वपूर्ण कुरा के छ भन्दा, हामीले सुरुदेखि अन्तिमसम्म सबै कुराहरू सुन्यौँ र हेऱ्यौँ भने त्यसले हाम्रो जीवनमा हामीले गर्ने काम, पेसा, व्यवसायमा सफलता प्राप्त गर्न सक्छौँ। यदि नराम्रो छ भने राम्रो गराउनलाई के गर्न सकिन्छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्छौँ। राम्रो छ भने कुन कुन विषयमा राम्रो छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्छौँ। त्यसैले मेरो अनुरोध छ, हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, 10-15 मिनट त्यत्तिकै गफ गरेर समय व्यतीत गर्छौँ, तर वृष राशिको आफ्नै मासिक राशिफल हो। केही न केही कुराहरू जान्छौँ, केही न केही ज्ञानका कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले नआत्तिकन बरु समय मिलाएर भए पनि अन्तिमसम्म तपाईँले भिडियो हेर्नुभयो भने राशिफल मिल्छ। धेरैले भन्नुहुन्छ राशिफल सुनिन्छ तर राशिफलमा राम्रो भनिरहेको हुन्छ, भने जस्तो सफलता भइरहेको हुन्न भन्ने तपाईँहरूको जुन जिज्ञासा छ र त्यो जिज्ञासा म मेटाउँछु। वास्तवमा तपाईँहरू हरेक महिना राशिफल सुन्दै जानुहोस्, सबै अन्तिमसम्म सुन्नुहोस्, 2-4 महिना सुनेर हेर्नुहोस्, त्यसपछि राशिफल मिल्छ कि मिल्दैन आफ्नो जीवनको मूल्याङ्कन गर्नुहोस्, मिल्छ। त्यसैले नमिल्ने भन्ने कुरा हुँदैन। यदि नमिल्ने अवस्था भयो भने त्यहाँ एउटा कारण हुन्छ। तपाईँको जन्मिएको बेलाको अवस्था हेर्दा अहिलेको उमेरसम्ममा ग्रहहरू नराम्रो चलिरहेको छ, त्यो नराम्रो ग्रहले तपाईँलाई राम्रोभन्दा नराम्रोतिर प्रेरित गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तो खालको विशेष गरेर समस्याहरू छ भन्ने कुरा त्यहाँ बुझिन्छ, त्यसको छुट्टै कुरा हो। त्यस्तो भयो भने आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली तपाईँ हेराएर आफ्नो भविष्यलाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्ने हो। अब जहाँसम्म मैले तपाईँलाई बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै राशिफलका कुरा गर्छौँ, ज्योतिषी ज्ञानका कुराहरू गर्छौँ, तपाईँलाई फाइदा नै हुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने 9847844095, त्यसै गरी 9809560557 यो वाट्सएप नम्बर हो। डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यो दोस्रो पाटो भयो। अब मैले तपाईँलाई ढिला नगरिकन बताउँछु, तपाईँ एकदमै ध्यान दिनुहोला, धैर्य हुनुहोला। कार्तिक महिनाको मासिक राशिफल कस्तो छ भन्ने कुरा हामीले जानकारी दिन्छौँ। सबभन्दा पहिलो कुरा, जुनसुकै ज्योतिषले कार्तिक महिनाको राशिफल प्रस्तुत गर्ने भनेको सूर्य ग्रहको आधारमा हो। मासिक राशिफल केले गर्छ? सूर्य ग्रहको आधारमा हुन्छ। दैनिक राशिफल के हुन्छ? चन्द्रमा ग्रहको आधारमा हुन्छ। अन्य ग्रहहरूलाई पनि हेरिन्छ हेर्न चाहिँ, तर मुख्य आधार भनेको दैनिक राशिफल चन्द्रमा ग्रहको आधारमा, मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा, वार्षिक राशिफल भनेको शनि बृहस्पति ग्रहको आधारमा मूल्याङ्कन गरिन्छ। अन्य अन्य ग्रहहरू पनि केही हेरिन्छ, त्यो फरक पाटो हो। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि, अब कार्तिक महिनामा वृष राशिको सूर्य ग्रह छैटौँ भावमा छ। सूर्य भनेको ग्रह राजा भनिन्छ, ग्रहहरूमध्येको राजा। सूर्यलाई ज्योतिषशास्त्रमा पिताको कारक, सूर्य ग्रहलाई ज्योतिषशास्त्रमा आत्माको कारक भनिन्छ। जब हाम्रो आत्माको कारक, हाम्रो पिताको कारक, हाम्रो नेतृत्वको कारक जुन ग्रह सूर्य रहेको छ, छैटौँ भावमा गएर बस्नु भनेको सूर्य नीच राशिमा बस्नु भएको छ। छैटौँ भावमा कुनै पनि पापी ग्रह बस्नु भनेको शुभ मानिन्छ। बसाइको हिसाबले शुभ छ, त्यहाँ मङ्गल ग्रह पनि छ, सूर्य पनि छ। शत्रुहरूलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ। कार्तिक महिनामा शुभ छ, तर पनि सूर्य नीच अवस्थामा भएको हुनाले केही न केही तपाईलाई अपजस भने अवश्य खेप्नुपर्ने हुन्छ।
राम्रो हुँदाहुँदै केही न केही अपजसहरू खेप्नु पर्ने हुन्छ। त्यसैले मुद्दा मामिला झैँझगडाको कुरामा बहुत सावधानी रहनुपर्छ। र सूर्य भन्ने ग्रहले हड्डी हेर्छ। तपाईलाई ढाडसँग सम्बन्धित समस्याहरू, चोटपटकको सम्भावना र पेटसँग सम्बन्धित समस्याहरू स्वास्थ्यमा बाधा आउन सक्छ कार्तिक महिनामा। यो आएन भने तपाई लकी हो, तपाईलाई नआओस् भन्ने हाम्रो कामना हो। तर त्यस्तै खालको उमेर समूहमा रहनुभएका व्यक्तित्वहरूलाई यदि ग्रह नराम्रो चिनाकुण्डलीमा चलिरहेको व्यक्तित्वलाई 100% समस्या बनाउँछ। तपाईको ग्रह जन्मिने बेला यदि बलियो छ भने मैले यो भनेको कुरा नमिल्न सक्छ। यदि यो भनेको कुरा मिलेन भने तपाईको ग्रह बलियो रहेछ, तपाईको चिनाकुण्डलीमा सूर्यको अवस्था राम्रो छ भन्ने बुझिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा वृष राशिको व्यक्तित्व सूर्य छैटौँ भावमा गएर बस्यो भने शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, विगतमा रोकिएका कामहरू बन्न सक्छन्। यी कुराहरू सकारात्मक कुरा हुन्, राम्रो कुरा हुन्। तर सूर्य नीच राशिमा भएको हुनाले तपाईलाई ढाडको समस्या, पेटको समस्या, हड्डीसँग सम्बन्धित समस्या, चोटपटकका समस्याहरू, पिताहरूसँगको तपाईको झगडा कलह, केही न केही समस्याहरू देखा पर्न सक्छ। ख्याल गर्नु पर्यो। अब यो सूर्यलाई राम्रो बनाउनु पर्यो। सूर्य भनेको त पिता हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो। सूर्यलाई राम्रो बनाउनको लागि आइतबारको दिन तामाको बेलाबाट सूर्यलाई जल चढाउने। यदि जल चढाउन तपाईलाई टाइम छैन, फुर्सद छैन भने तपाईले सूर्यलाई के गर्न सक्नुहुन्छ? दर्शन गर्ने। हरेक दिन बिहान बिहान उदाउँदो सूर्यको दर्शन गर्ने। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः भनेर सूर्यको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः अथवा जय सूर्यदेव भनेर भन्न सक्नुहुन्छ। सूर्यलाई मान्नु पर्यो, सूर्यको घाम हाम्रो शरीरमा पार्नु पर्यो, अनि तपाईलाई सकारात्मक ऊर्जा हुन्छ। त्यसैगरी आफ्नो पिताको सम्मान गर्नुपर्छ। सूर्य भनेको पिता हो, आफ्नो पितालाई सम्मान गर्नुभयो भने तपाईलाई राम्रो र शुभ हुन जान्छ र यस्तै सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छ। अब यो सूर्य भन्ने ग्रह चतुर्थ भावको मालिक पनि हो र अष्टम भावमा, छैटौँ भावमा जहाँ रोग स्थानमा गएर बसेको हुनाले तपाईको आमाको स्वास्थ्यमा कार्तिक महिनामा ख्याल गर्नु पर्यो वृष राशिले। त्यति मात्र नभएर तपाईको लागि चाहिँ के छ भन्दाखेरि चतुर्थ भाव भन्न बित्तिकै तपाईको घर परिवार आफन्त हुन्छ, परिवारका कुनै पनि व्यक्तिको स्वास्थ्यमा बाधा आउन सक्छ, त्यो पनि ख्याल गर्नु पर्यो। यी कुराहरूमा सावधानी रहनु पर्यो। मावली पक्षमा केही समस्याहरू आउन सक्छ, ती कुरामा कार्तिक महिनामा वृष राशिको व्यक्तित्व सावधानी रहनु पर्यो। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्यौँ। त्यसपछि हामी जान्छौँ अर्को दोस्रो पाटोमा हामी जान्छौँ। धनस्थानको मालिक बुध ग्रह सप्तम स्थानमा गएर बस्यो। यो बुध ग्रह पञ्चम स्थानको मालिक पनि हो। आर्थिक हिसाबले कार्तिक महिनामा वृष राशिको धन ठिकै रहन्छ है, त्यति धेरै पनि होइन, आफूलाई चाहिए अनुसार धन सप्तम स्थानमा ठिकै रहन्छ। आर्थिक हिसाबले लाभ लिन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ, तपाईलाई राम्रो हुन्छ भन्छ। त्यसैले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, परिश्रम अनुसारको आर्थिक हिसाबले राम्रै सफलता लिन सक्नुहुन्छ। आर्थिक हिसाबले राम्रो सफलता त लिन्छौँ हामीले, कसरी लिन्छौँ त, कसरी कमाउँछौँ त्यो कुरा पनि जान्नु पर्यो। धनस्थानको मालिक बुध ग्रह सप्तम स्थानमा गएर बस्यो, पञ्चम स्थानको पनि मालिक हो। आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको सिप, आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्तुत गरेर तपाईले कार्तिक महिनामा अर्थोपार्जन गर्न सक्नुहुन्छ। सप्तम स्थानमा बसेको बुध ग्रह, सप्तम स्थान भनेको व्यवसाय हो, पार्टनर हो र कुनै पार्टनरको माध्यमबाट, कुनै व्यवसायको माध्यमबाट तपाईले अर्थोपार्जन गर्न सक्नुहुन्छ। नोकरीको माध्यमबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। बुध भनेको व्यावसायिक हो, बुध भनेको बुद्धि र ज्ञानको कारक हो। त्यसैले बुद्धि र ज्ञानको प्रयोग गरेर तपाईले वृष राशिले कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो शुभ पक्ष रहने भयो। अब हामी तेस्रो भावको बृहस्पतिको बारेमा चर्चा गर्छौँ। बृहस्पति ग्रह उच्च अवस्थामा अष्टम भावको मालिक हुनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने बृहस्पति ग्रह भनेको आफैमा धार्मिक तथा आध्यात्मिक ग्रह हो, अष्टम स्थानको मालिक हो र आफ्नो उच्च अवस्थामा यो बसेको छ। उच्च अवस्थामा रहँदा बृहस्पति ग्रहले तपाईको धर्म, कर्म, सामाजिक क्षेत्र र ज्योतिष, तन्त्र मन्त्र, कुनै पनि महायज्ञ आदि कार्यहरूमा हुनुहुन्छ भने तपाईलाई राम्रो सफलता प्राप्त गर्न सकिन्छ र यसले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त हुनेछ र तपाईले सकारात्मक किसिमको तपाईको चाहिँ सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म भन्न चाहन्छु आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, 2082 साल कार्तिक महिनामा तपाईको लागि चाहिँ बौद्धिक क्षमता राम्रो हुनेछ, तपाईको आध्यात्मिक क्षमता राम्रो हुनेछ, खोज अनुसन्धानको क्षमता तपाईको राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता, ज्योतिषी कुराहरू रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले अब हामी तपाईलाई बताउन खोजिरहेको कुरा के हो भने अष्टम स्थानको बृहस्पति ग्रह जुन तेस्रो भावमा गएर बस्यो भने दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, तपाईको पराक्रम र बल त्यो माध्यमबाट तपाईले चाहिँ बौद्धिकतामा सफलता लिन सक्नुहुन्छ र आध्यात्मिकमा सफलता लिन सक्नुहुन्छ, सामाजिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, खेल जगतमा सफलता लिन सक्नुहुन्छ, व्यवसाय र नोकरीको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र आफ्नो पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह राम्रो छ। अब यो बृहस्पतिको दृष्टि हेर्ने हो भने सप्तम भावमा पनि छ। अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाहका प्रोसेसहरू, विवाहका कुराहरू बृहस्पति ग्रहले तपाईलाई बढाइदिन सक्नुहुन्छ र वैवाहिक जीवनका कुराहरू अगाडि बढ्नेछन्। पहिल्यै विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन र प्रेम जीवनमा केही सकारात्मक ऊर्जाहरू बृहस्पतिले दिन्छ र राम्रो रहनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी तपाईहरूको लागि यसले तपाईको गुरुजन, मानिजन, अग्रज व्यक्तिको सहयोग रहने, उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने र विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि वृष राशि राम्रो सफलता रहेको छ र सामाजिक तथा आध्यात्मिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ वृष राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र त्यसैगरी आय आर्जनको पाटो, आम्दानीको अवस्था राम्रो, किनभने एकादशम भावको मालिक बृहस्पति ग्रह तेस्रो भावमा रह्यो भने धन कमाउन सकिन्छ, आम्दानी बढाउन सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईको परिश्रमको ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। यी र यस्ता कुराहरू र सकारात्मक किसिमको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यसले शुभ र राम्रो फलहरू तपाईलाई दिन सक्ने खालको अवस्था देखिएको छ। यो वृष राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेको अवस्था देखिन्छ। अब हामी यो वृष राशिको बारेमा चतुर्थ भावमा केतु गएर बसेको छ र घरेसी केही विवाद र कलहहरू हुन सक्छन्, सावधानी रहेर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा हानि नोक्सानी छ, मध्यम खालको छ, विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। मातृपक्षको स्वास्थ्य ख्याल गर्नुहोस्, घर परिवारका कुनै पनि सदस्य र व्यक्तित्वहरूको स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्छ। पञ्चमी स्थानमा शुक्र ग्रह छ। यो शुक्र ग्रह छैटौँ स्थानको मालिक पनि हो र त्यसैगरी लग्नको मालिक पनि हो। शुक्र नीच अवस्थामा छ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। छिटो आवेश आउने, रिस छिटो उठ्ने, यी विविध कुराले गर्दा तपाईको चाहिँ विशेष समस्याहरू ल्याउन सक्छ, विशेष ख्याल गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ, अध्ययनमा भने तपाईको कार्तिक महिनामा भनेअनुसार समय दिन सक्नुहुन्न, अध्ययनमा मध्यम छ। त्यसैले पढाइ लेखाइ र अध्ययनमा अलि विशेष सावधानी भएर मेहनत गरेर अध्ययन गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी जिज्ञासा र ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। शुक्र ग्रह नीच अवस्थामा छ, लग्नको मालिक हो। जब सूर्य ग्रह नीच अवस्थामा लग्नको मालिक भयो भने यो नीच अवस्थाको शुक्र ग्रहले तपाईलाई विशेष गरेर के गर्छ भन्दाखेरि यो आफ्नो बौद्धिकतामा, आफ्नो पढाइमा, आफ्नो सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रहरूमा अलि केही नकारात्मक प्रभावहरू पार्ने भयो। नीच अवस्थाको शुक्र ग्रह छ। शुक्रलाई राम्रो बनाउनुको लागि सरसफाइमा विशेष ख्याल गर्नु पर्यो र विशेष गरेर प्रेम, हरेक व्यक्तित्वहरूसँग आफ्नो प्रेम भाव राख्नु पर्यो, सम्बन्ध राम्रो बनाउँदै जानु पर्यो, राम्रो हुनेछ। त्यसरी लक्ष्मी माताको पूजा अर्चनाहरू गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र हरेक विलासिताका वस्तुहरूलाई तपाईले सकारात्मक तरिकाले चाहिँ प्रयोग गर्नु पर्यो, तपाईलाई राम्रो हुनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। शुक्र भनेको सुखको कारक हो, त्यति धेरै सुख कार्तिक महिनामा छैन, दुःख नै छ, मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। अब विशेष गरेर तपाईहरूको लागि चाहिँ सप्तमी स्थानमा बुध ग्रह छ, सप्तमी स्थानको मालिक मङ्गल छैटौँ भावमा छ र पार्टनरमा तपाईको राम्रो नराम्रो दुईटै खालको अवस्था छ। व्यवसायिक क्षेत्रमा राम्रो नराम्रो दुईटै खालको अवस्था रहेको छ। यो कुरामा विशेष ख्याल गर्नु पर्यो। र त्यसैगरी भाग्यस्थानको ग्रह शनि एकादशम स्थानमा भएको हुनाले तपाईले मेहनत गर्नुभयो भने मेहनतको प्रतिफल र त्यो अनुसारको परिश्रमको आम्दानी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा त्यति आत्तिनुपर्ने, त्यति तपाईले समस्या भोग्नुपर्ने अवस्था वृष राशि हुँदैन। तपाईले कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, भाग्य र कर्मले साथ दिएर आम्दानी आय आर्जनको क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि रहेको छ। यो शनि ग्रहले फलाम हेर्छ। सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, गाडीहरू जोड्न चाहनुहुन्छ, राम्रो रहेको छ। र त्यसैगरी शनि एकादशम भावमा भएको हुनाले शनिले विदेश पनि हेर्छ, विदेशमा हुनुहुन्छ, विदेशमा नोकरी पेसा व्यवसाय केही गर्दै हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। यद्यपि तपाईँ विदेश जाने तयारी गर्नुहुन्छ, कार्तिक महिना पछाडि तपाईलाई विदेशको योगहरू बनाउन सक्छ। तर कर्मस्थानमा राहु छ, एउटै काममा चित्त नबुझ्ने, गरिरहेको काममा चित्त नबुझ्ने तपाईहरूलाई हुन्छ। धेरै धेरै ठाउँमा हात हाल्नुभन्दा, धेरै कामहरू गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनु, गरिरहेको काममा निरन्तर रूपमा अगाडि बढ्नु वृष राशिको लागि राम्रो हुन्छ। र कर्मस्थानमा राहु तपाईको IT विषय पढ्दै हुनुहुन्छ, त्यसै गरी मेकानिकल इन्जिनियरिङ विषयहरू पढ्नुहुन्छ, कम्प्युटर विषयहरू पढ्नुहुन्छ र प्राविधिक विषयहरू पढ्नुहुन्छ र त्यस्तो क्षेत्रहरूमा सफलता अथवा तपाईले कुनै पनि राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, यसले राहुले राजनीतिक पनि हेर्छ। सामाजिक तथा राजनीतिक क्षेत्रबाट वृष राशिको व्यक्तित्व राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर कर्मस्थानको जुन राहु ग्रह छ, राहु भनेको के हो? विशेष गरेर राहु भनेको दाउ पनि हो। राहुले चाहिँ तपाईलाई चाहिँ आइडिया पुर्याएर नआत्तिएर कामहरू गर्नुभयो भने तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। तर तपाईमा धैर्यता चाहिन्छ, तपाईमा लगनशीलता चाहिन्छ, नआत्तिकन अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। र एकादशम भावमा तपाईको चाहिँ विशेष गरेर बृहस्पति ग्रह जुन ग्रह बसिरहनु भएको छ, यो बृहस्पति ग्रह तेस्रो भावमा आएर बस्नु भएको छ र यसले आय आर्जनको पाटो मैले अगाडि पनि बताएँ, ल्याउनु पर्ने रकमहरू मेहनत गर्नुभयो, जागिरी नोकरी कुनै पनि पेसा व्यवसायबाट सकारात्मक किसिमको ऊर्जाहरू हुनेछ। तपाईँको गुरुजन मानिजन पिता आदि व्यक्तित्वहरूबाट पनि साथ र सहयोगले धन अर्थोपार्जन गर्नको लागि यहाँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। त्यो कुराहरू राम्रो रहेको छ भन्ने मान्यता रहेको छ। अब वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ कार्तिक महिनामा सेतो र क्रिम रङहरू राम्रो रहेको छ। तपाईले सेतो र क्रिम रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। र त्यसैगरी तपाईहरूको लागि 6 अङ्क बढी राम्रो छ वृष राशि हुने व्यक्तिहरूको लागि। र त्यसैगरी 2 अङ्क पनि राम्रो रहेको छ। र त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि दक्षिण दिशा राम्रो रहेको छ। शुक्रबारको दिन राम्रो र शुभ मानिन्छ र बिहिबारको दिन तपाईको लागि चाहिँ यो कार्तिक महिनामा चाहिँ राम्रो, अघिपछि नराम्रो मानिएको हुन्छ। र विशेष गरेर तपाईहरूको लागि हिरा रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। तपाईले धनुराशिसँगको पार्टनरमा काम नगर्नुहोला, धनुराशिसँगको पार्टनर कामहरू बिग्रिन्छ। विवाह पनि नगर्नुहोला, वैवाहिक जीवन पनि त्यति राम्रो हुँदैन, सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ भन्ने मान्यता रहेको छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ र तपाईले सेतो क्रिम रङहरूको बढी प्रयोग गर्नुहोला, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। अब सूर्यलाई राम्रो बनाउनको लागि आइतबारको दिन सूर्यलाई जल चढाउनु राम्रो र उपयुक्त रह्यो। त्यसैगरी शुक्रलाई राम्रो गराउनको लागि तपाईले सरसफाइ हरेक कुराहरूमा विशेष ख्याल गर्नु पर्यो र प्रेम क्षेत्रलाई सकारात्मक बनाउनु पर्यो। त्यसो भयो भने तपाईको शुक्र राम्रो हुनेछ र समग्र कार्तिक महिना भव्य र सभ्य राम्रो बनाउनुको लागि गरिएको काममा निरन्तरता दिनुहोला। हरेक कामहरू गर्दा सोच विचार गरेर गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिलाई ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि र यो राशिफल सुनिसकेपछि तपाईलाई राशिफल महिनाको अन्तिममा थाहा हुन्छ मिल्छ कि मिल्दैन। यदि मिलेन भने तपाईको जन्मिने बेलाका ग्रहहरू केही बिग्रिएका हुन सक्छन्, ग्रहहरू नराम्रो चलेको हुनसक्छ। ग्रहदशा चिना कुण्डलीहरू हेराएर आफ्नो जीवनको अवस्था कस्तो छ, आफ्नो ग्रहको अवस्था कस्तो छ बुझ्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र यो वाट्सएप नम्बर छ, वाट्सएपमा सिधा म्यासेज गर्ने अथवा डाइरेक्ट फोन गरेर चिना कुण्डली ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095, 9809560557।
तपाईको लागि खुला छ। यो नम्बरमा सिधै फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू यहाँहरू राशिफल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र पक्कै पनि तपाईहरूको कार्तिक महिना नवग्रहले साथ दिउन्, तपाईको आफ्नो इष्टदेवता कुलदेवताले तपाईलाई सहयोग गरून्, हामी यही आशा र भरोसामा छौँ। र अब फेरि पनि अर्को श्रृङ्खलामा फेरि अर्को राशिफल लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाई वृष राशिका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।